कास्की जिल्लाको 11औं अधिवेशन अत्यन्तै सफलतापूर्वक सम्पन्न भएको छ। यसका निम्ति म सिँगै कास्की जिल्लालाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र जुन ढङ्गले तपाईँहरूले सम्पन्न गराउनु भएको छ त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। नवनिर्वाचित अध्यक्ष बैनबहादुर जिल्ला कमिटिका सदस्य कमरेडहरूलाई बधाई र तपाईँहरूको कार्यकाल सफल रहोस्, शुभकामना भन्न चाहन्छु। हाम्रा बीचमा छलफलहरू हुन्छन्, भिन्न रायहरू, दृष्टिकोणहरू खुला खुलस्त रूपले प्रकट पनि हुन्छन्, तर तिनको समाधानको अन्तिम थलो अधिवेशन हुने गर्दछ। जिल्ला स्तरका समस्याहरूको, पार्टीभित्रका समस्याहरूको समाधान, आन्तरिक समस्याहरूको समाधान, विश्लेषण र नीति निर्माणका समस्याहरूको समाधान, नेतृत्व चयन सम्बन्धी प्रश्नहरूको समाधान, सबै कुराको समाधान अधिवेशनले गर्छ। त्यसपछि अधिवेशनपछि पूर्व समस्याहरू समाधान हुन्छन् र सिङ्गो पार्टी एकजुट भएर एउटै गन्तव्यतर्फ एक लयमा, एक ताल स्वरमा अगाडि बढ्दछ। बिग्रिने पार्टीहरूको लक्षण के हुन्छ? अधिवेशन महाधिवेशनहरूबाट विमति सुरु हुन्छ, फाटो सुरु हुन्छ, मतभेद सुरु हुन्छ अनि सप्रिने खालका पार्टीहरूको अधिवेशनबाट समस्याको समाधान हुन्छ, एकताको सुरु हुन्छ, एकताबद्ध प्रयासहरूको सुरु हुन्छ र सिँगै पार्टी समस्या समाधान गरेर अगाडि बढ्छ। नेकपा एमाले त्यस्तै पार्टी हो। अधिवेशनबाट समस्या सुरु हुने होइन, अधिवेशनबाट समस्या अन्त्य गर्ने र एकताबद्ध ढङ्गले नयाँ अभिभाराहरू पुरा गर्न अगाडि बढ्ने। मैले पहिले पनि यहाँ आउँदा कास्की जिल्लालाई विशेष धन्यवाद भनेको थिएँ। संसदीय निर्वाचनमा कास्की जिल्लाले सङ्घीय संसदका तीनवटै क्षेत्रहरू विजयी बनाएर यहाँका कार्यकर्ता जनताले नेकपा एमाले सबभन्दा सही पार्टी हो भन्ने कुरा ठिक ढङ्गले बुझेर त्यो परिणाम दिनुभएको थियो। मैले बधाई भनेको थिएँ, धन्यवाद भनेको थिएँ। अहिले पनि म धन्यवाद भन्न चाहन्छु। यो जिल्ला गण्डकी प्रदेशको राजधानी जिल्ला हो। सहरको हिसाबले, पर्यटनको हिसाबले, व्यवसायको हिसाबले, उद्यमको हिसाबले, अनेक हिसाबले यो जिल्ला सुन्दरताको हिसाबले सुन्दर छ, उर्वरताको हिसाबले उर्वर छ, चेतनाको हिसाबले सचेत छ। तर त्यसै कारण यो राजधानीको रूपमा पनि छ। तपाईँहरूले भन्ने गर्नुभएको छ नि यो पर्यटकीय राजधानी, त्यस्तै यो पर्यटकीय राजधानी हो। घोषणा गरे पनि पर्यटकीय राजधानी हो, नगरे पनि पर्यटकीय राजधानी हो। यस्तो यो यहाँको जिल्ला अधिवेशन सम्पन्न भएको छ। मैले विश्वास लिएको छु तपाईँहरूले विगतका कामहरूको समीक्षा गरेर आफ्ना कमी कमजोरीहरूलाई सच्याएर आगामी दिनमा पार्टीलाई एकजुट एक दिशा बनाएर अनुशासित ढङ्गले गतिशीलताका साथ अगाडि बढाउने यस अधिवेशनबाट प्रण गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। कस्ता नीतिहरूका साथ अगाडि बढ्ने, हाम्रो पार्टीमा समस्या छैन। हाम्रो पार्टीले विभिन्न क्षेत्रका राजनैतिक, आर्थिक, सामाजिक क्षेत्रका, सांस्कृतिक क्षेत्रका राष्ट्रले भोगिरहेका समस्या, तिनको चित्रण, विश्लेषण र ती समस्याको समाधान कसरी गर्ने भन्ने नीति निर्माण, त्यसलाई कार्यक्रमको रूपमा लिएर अगाडि बढ्ने कुराहरू र योजनाबद्ध कार्यद्वारा ती समस्याहरूको समाधान गर्ने र नेपाललाई उच्च स्तरमा उठाउँदै लाने हरेक क्षेत्रका नीतिहरू नेकपा एमाले बहुतै स्पष्ट ढङ्गले तय गरेको छ। आन्तरिक नीति होस्, बाह्य नीति होस्, तय गरेको छ। र नेकपा एमाले छिमेक सम्बन्धदेखि अन्तर्राष्ट्रिय सम्बन्धसम्म राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दै राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँदै देशमा सुशासन र विकासको अभियानलाई पछाडि धकेल्न खोज्ने तत्त्वहरूलाई पराजित गर्दै त्यस अभियानलाई अगाडि बढाउने काममा अनवरत लागिरहेको छ। यसमा नीतिगत समस्या छैन। नेकपा एमालेलाई सिद्ध्याउँछु, खतम पार्छु, ध्वस्त बनाउँछु भन्दा पनि यो पार्टी अझ मजबुत भएर अगाडि बढ्छ। हामीलाई अनेक ढङ्गले सरकारबाट हटाइयो, हाम्रो पार्टी फुटाइयो, प्रयोग गर्न नहुने संस्थाहरूको प्रयोग गरियो हाम्रा विरुद्ध, संविधानको अपव्याख्या भयो हाम्रा विरुद्ध, लोकतान्त्रिक प्रणालीको उपहास भयो हाम्रा विरुद्ध। उपहास गर्दै हामीलाई एक्ल्याउने कामदेखि लिएर प्रहार गर्ने कामहरू भयो। ती सबै कुराहरूलाई सिचोलेर हामीलाई एक्ल्याउने प्रयासलाई हामीले गत वर्ष अलिकति एक धक्का दियौँ। फेरि आन्तरिक र बाह्य दक्षिणपन्थी शक्तिहरू, पुँजीवादी शक्तिहरू मिलेर हाम्रा विरुद्धको हमला अत्यन्त तीव्र पारे र हामीले जुन परिवर्तन गर्न खोजेका थियौँ त्यो परिवर्तन जे गरेका थियौँ त्यसलाई भत्काउन उनीहरू सफल भए। त्यसपछि उनीहरू उत्सव मनाउन, खुसियाली मनाउनमा व्यस्त भए। उत्सव मनाउन व्यस्त भए, खुसियाली मनाउन व्यस्त भए। एमालेलाई कमजोर पारियो, अब सिद्ध्याइयो भनेर अस्ति फागुन 21 गते रातारात कसैले थाहा नपाइकन यसरी ढाल्न पाइन्छ भनेर 21 गते फेरि पलायो। अनि उनीहरूलाई कति महिना अगाडि सूचना दिनुपर्ने, कति हप्ता अगाडि सूचना दिनुपर्ने। जे होस्, नेकपा एमाले आफ्नो तागत फर्की फर्किकन देखाएको छ। नेकपा एमाले छिर्के लगाएर एकपल्ट लडाइँ भन्दैमा लडियो भनेर चुप लागेर सुत्ने पार्टी होइन। यो उठ्छ फेरि झम्टिन्छ भन्ने थाहा पाउनुपर्छ र फेरि आफू अगाडि बढ्छ भन्ने थाहा पाउनुपर्छ। मैले अलिक अगाडि पनि भनेको थिएँ, त्यति बेलाको गठबन्धनलाई मैले भनेको थिएँ, यो खरानीको डल्लो हो, यो सुको भने पनि फुट्छ, भिजो भने पनि फुट्छ, जे गरे पनि फुट्छ भनेर मैले भनेको। त्यो फुट्नैवाला थियो। हामीले धेरै केही गर्नु पर्दैन, यो खरानीको डल्लो आफै फुट्छ, सुके पनि भिजे पनि, कुनै यसको विकल्पै छैन फुट्नु बाहेक। नभन्दै खरानीको डल्लो फुट्यो र एमाले विरोधी दक्षिणपन्थी गठबन्धन त्यो तोडियो र अब राष्ट्रिय शक्ति, नेपालमा जुन राष्ट्रिय शक्ति छ, देशको भलो गर्ने शक्ति, त्यसलाई निर्णायक तहमा पुर्याएर छोड्ने नेकपा एमालेको जुन अभियान हो त्यस अभियानलाई अगाडि बढाउने खालको राष्ट्रिय शक्ति निर्माणको दिशामा फेरि हामी अगाडि बढेका छौँ। चुनौतीहरू आउन सक्छन्, अप्ठ्याराहरू आउन सक्छन्, तर नेकपा एमाले त्यस्ता चुनौतीहरूको सामना गर्न तयार छ र तयार रहनुपर्छ। समस्याहरू समाधान दिएर अगाडि बढ्ने हो। हामीलाई बाटो छोडिदिएर लौ एमाले अगाडि जाऊ भनेर कसैले छोड्दैन। हामीले आफ्नो बाटो आफै तय गर्नुपर्छ, तगाराहरू पन्साउनुपर्छ र अगाडि बढ्नुपर्छ। त्यही काम हामी गरिरहेका छौँ। त्यस प्रसङ्गमा गण्डकी प्रदेश एक ढङ्गले भन्ने हो भने लाल किल्ला हो, त्यसमा पनि कास्की जिल्ला त लाल किल्लाको पनि एउटा राजधानी हो र आफैमा एउटा सुदृढ लाल किल्ला हो। लाल किल्ला मात्र होइन, सुदृढ लाल किल्ला हो। पञ्चायतकालमा 39 सालमा म जेल सार्दै पोखरा जेलमा ल्याइएको। त्यस बेला नै मैले यहाँका जनताको मनोभावना देखेको थिएँ। ससाना बालबालिकाहरूदेखि लिएर युवा विद्यार्थीहरूदेखि लिएर राजनीतिक कर्मीहरूदेखि लिएर ज्येष्ठ नागरिकहरूदेखि लिएर जेलमा बस्दा पनि मेरा केही बुढी आमाहरू हुनुहुन्थ्यो, बाहिर साथीहरू हुनुहुन्थ्यो, मेरा भाइ बहिनीहरू हुनुहुन्थ्यो। जेलमा बस्दा पनि मलाई बा भन्ने खालका ससाना बालबालिकाहरू पनि हुनुहुन्थ्यो। जेलमा बस्दा पनि म व्यक्तिगत तौरमा पनि कास्की आउँदा मलाई एक ढङ्गले आफ्नै घर आइपुगे जस्तो लाग्छ। मैले पहिले पनि भन्थेँ, पहिलो फर्सीको लहरा अलिक आयो र पहिलोपल्ट मुन्टा टिपियो भने त्यो जेलमा मेरो लागि पुग्थ्यो, घिरौँला टिपियो भने पहिलो घिरौँला मेरो लागि पुग्थ्यो, फर्सी फल्यो भने पहिलो फर्सीको गट्टा मेरो लागि पुग्थ्यो। त्यसरी मैले स्नेह पाएको थिएँ। मैले स्नेह किन पाएँ? म त चिनेको मान्छे त होइन, तर एउटा आन्दोलनको बिगुल फुकेर हिँडेको मान्छे विभिन्न ठाउँमा थुनिँदै जाँदाखेरि यहाँ ल्याइ पुर्याएको छ भनेपछि आन्दोलनलाई माया गरेर, त्यस अभियानलाई माया गरेर मलाई जनताले त्यो स्नेह दिएका थिए। मेरो अनुहार एकदम ह्यान्डसम भएर दिएको होइन, आन्दोलन भनेर दिएको। मेरो गीत नारायण गोपालको जस्तो स्वर सुनेर मिठो लागेर पनि दिएको होइन, आन्दोलन भनेर दिएको। मैले त्यसलाई आन्दोलनप्रतिको कास्कीका जनताको स्नेहको रूपमा, त्यसप्रतिको प्रतिबद्धताको रूपमा लिन्थेँ। चारवटी आमाहरू हुनुहुन्थ्यो, तिनटी त बितिसक्नुभयो, अझै पनि एउटी आमा हुँदै हुनुहुन्छ कास्कीमा। म सबैलाई प्रणाम गर्न चाहन्छु। अब त्यसभन्दा अगाडिदेखि आन्दोलनको एउटा थलोको रूपमा थियो कास्की जिल्ला। 20को दशकदेखि आन्दोलनको थलोको रूपमा थियो कास्की जिल्ला। र आज त्यति बेलाको सानो बिरुवा झ्याङ्गिएर ठुलो वृक्षको रूपमा लटरम्म फुलेको फलेको अवस्थामा छ कास्की। यो पछाडि सर्दैन, अगाडि बढ्छ, मैले विश्वास गरेको छु। यस जिल्ला अधिवेशनपछि नवनिर्वाचित अहिलेको नेतृत्व र जिल्ला कमिटीले यस जिल्लालाई वैचारिक ढङ्गले ठिक मार्गमा, भड्कावबाट मुक्त, विचारहीन ढङ्गले पार्टी निर्माण हुँदैन। कहाँ जाँदैछौँ हामी, गन्तव्य नभइकन यात्रा हुँदैन। त्यो त ट्रेडमिलमा हिँड्छन् नि मान्छे, ट्रेडमिलमा हिँडे जस्तै हुन्छ।
हिँडे झैँ गरिरहेको त्यही मेसिनको पातो घुमिरहन्छ घुमिरहन्छ, त्यो त्यसैमा खुट्टा सारिरह्यो सारिरह्यो, पसिना आउँछ, कहाँ पुग्यो भन्दा त्यहीँको त्यहीँ। नेकपा एमाले त्यस्तो पार्टी होइन। यो भवितव्यले यहाँ आइपुगेको पार्टी होइन। यो निराशाहरू जम्मा गरेर, कुण्ठाहरू जम्मा गरेर, कुण्ठा र निराशाको थुप्रो बनेर प्रकट भएको पार्टी होइन। यो आशा बोकेर, उद्देश्य बोकेर, सङ्कल्प बोकेर बनेको पार्टी हो। यसले आशा, उद्देश्य र सङ्कल्प बोकेर आशा, उद्देश्य र सङ्कल्पलाई सफल पार्नका लागि हामी अगाडि बढ्छौँ र त्यस उद्देश्यमा यस जिल्ला कमिटीले जिल्लालाई वैचारिक हिसाबले सचेत र सही लाइनमा अगाडि बढाउनेछ, साङ्गठनिक रूपले सुदृढ एकताबद्ध बनाउनेछ, अनुशासित योजनाबद्ध काम र सक्रियता, यी कुराहरूलाई ध्यानमा राखेर सक्रियतापूर्वक अगाडि बढ्नेछ र सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास गरेको छु। यसको कारण अभिभावक हामी मिसन 84 भनेर अगाडि बढिरहेका छौँ। हामीले एउटा गठबन्धन तोडिदियौँ। मैले अस्ति पनि भने, केही हाम्रा विदेशी मित्रहरूले हामीले परिवर्तन गरेको, हामीले तोडिदिएको गठबन्धन पनि हामीलाई जस नदिएर अरू विदेशीलाई जस दिन खोजे। मैले भने यहाँ अरू विदेशीलाई जस नदेऊ न, यत्तिका साना काम त हामी नै गर्न सक्छौँ। यो गठबन्धन जतिको फुटाउन कोही विदेशी चाहिँदैन, हामी सक्थ्यौँ, हामीले फुटाएका हौँ। यो अहिलेको समीकरण हामी सक्थ्यौँ, हामीले बनाएका हौँ र यसको जस अबजस पनि हामीले हो गरेको। दक्षिणपन्थी निकममा भ्रष्ट गठबन्धन देशका लागि दुर्भाग्यको कुरा थियो। नेकपा एमालेको सरकार ढालेपछि देश ओह्रालो लागेको लागि राजनीतिक रूपमा देशमा अराजकता भयो, अशान्ति, सडकमा जहिले पनि अशान्त छ, राजधानी सधैँ अशान्त, यता हेरो धरना, उता हेरो जुलुस, उता हेरो एउटाले भ्रष्टाचारीको घोषणा भनेर को को रिस उठ्या छ तिनीहरूको फोटो प्रदर्शनी गर्छ, को को रिस उठ्या छ तिनीहरूको नाम लिन्छ। सक्छु ब्याङ्कको ऋण मजाले ल्याऊ अनि नतिर भनेर कराउँछ, त्यो पनि सुट। त्यस्ता मान्छे हिरो, उद्योग धन्दा समाप्त पार्नेहरू हिरो, देशलाई ओह्रालो लगाउनेहरू हिरो, उत्पादन उत्पादकत्व ध्वस्त पार्ने यहाँसम्म भन्न पुगे त्यस्ता मान्छेहरूले यो देश त अर्को एउटा देशको प्रान्त बनाइदिनुपर्छ, साइकल सस्तोमा पाइन्छ भनेर। कति साह्रो लज्जास्पद कुरा हो। हाम्रो संस्कार र यथार्थ के हो भने हाम्रा पुर्खाहरूले उहिले भने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी आमा र जन्मभूमि स्वर्ग, तिनको अगाडि स्वर्ग पनि तमसल हुन्छ। आमा र जन्मभूमि जति तिनको महत्ताका अगाडि स्वर्ग पनि कमजोर हुन्छ, स्वर्ग पनि मामुली कुरा हो। आमा र जन्मभूमि सर्वाधिक महान। यही देशमा सडकमा उभिएर अर्को देशको प्रान्त बनाउनुपर्छ यस देशलाई भनेर भन्न सक्ने कस्तो कपुतहरू जन्मियो होला। देश सिद्ध्याइदिनुपर्छ भन्ने त्यस्ताहरूलाई हिरोको रूपमा चित्रण गर्ने गराइने, राष्ट्रलाई गम्भीर रूपमा घाटा, नोक्सान, क्षति र अस्तित्वमाथि दावा बोल्ने, राष्ट्रको एकतामाथि दावा बोल्ने त्यस्ता प्रवृत्तिहरूतिर विकासतिर होइन चिन्ता, विनाश कसरी गर्न सकिन्छ भनेर कराउनेहरू, त्यस्ताहरूले स्थान पाउने अवस्था बन्दै गयो। आर्थिक रूपमा देश ओह्रालो लाग्यो, चरमबन्दीतर्फ जान थाल्यो, असफल राष्ट्र हुने हो कि भन्ने अवस्था सिर्जना हुन थाल्यो। सामाजिक हिसाबले कसैलाई तपाईँ त छोडिदियो तिमी पनि भन्नु नपर्ने, जसलाई पनि त भन्न पाइने, मुख साट्न पाइने, यस्तो एउटा भद्रगोल अपसंस्कृति देशमा ल्याइयो। के बोल्न हुने, के बोल्न नहुने, के भन्न हुने, के भन्न नहुने, कति देखिन हुने, कति देखिन नहुने, के गर्न हुने, के गर्न नहुने नै नछुटिने गरी विकृतिको बाढी छ यो देश। त्यसलाई नरोक्ने हो भने हाम्रो देश लुगा लाएर हिँड्ने मान्छेहरूको होइन, नाङ्गै हिँड्ने पशुहरूको देश हुने खतरा भयो। त्यसबाट जोगाउन जरुरी छ। हाम्रो सभ्यता, हाम्रो सनातन, हामीले विकास गरेका हाम्रा अमूल्य चाडपर्वहरू, संस्कृतिहरू, हाम्रा संस्कार, तिनीहरूमाथि हमला भयो र कतै धर्मका नाममा साम्प्रदायिक विद्वेष बनाएर देशलाई विखण्डन गर्न खोज्ने, कतै पहिचानका नाममा नेपाली जनतालाई विभाजित र विखण्डन गर्न खोज्ने, कतै क्षेत्रीयताका नाममा विभाजन र विखण्डन गर्न खोज्ने, कतै जनताको मन फटाउने, कतै देशको भूगोल चटाचुण्ड पार्न खोज्ने, त्यस प्रकारका प्रयासहरू हुन थाले। त्यसकारण हामीले गठबन्धन तोड्नै पर्ने भयो। देश आफैले चलाउनुपर्छ, नेपालीले चलाउनुपर्छ, त्यो मान्यता स्थापित गर्न पनि हामीले गठबन्धन तोड्नै पर्ने भयो र यो नयाँ समीकरण बनाउनै पर्ने। म साथीहरूलाई भन्न चाहन्छु, यो अहिले हामीले बनाएको गठबन्धन होइन, यो समीकरण हो, राजनीतिक समीकरण हो। गठबन्धन नीतिहीन त्यो एमाले विरोधी, देश विरोधी कुरा हो त्यो गठबन्धन भनेको। नेकपा एमाले अहिले नयाँ समीकरणको सरकारमा छ, तर पार्टी आफ्ना आफ्ना छन्, पार्टीका आफ्ना आफ्ना नीति छन्, पार्टीका आफ्ना आफ्ना उद्देश्य छन्। आफ्ना उद्देश्य नछोडिकन, आफ्ना नीति नछोडिकन अहिलेको अवस्थामा सरकारमा सँगै बसेर राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने, सुशासन र विकासको बाटोमा देशलाई लानुपर्ने, अपसंस्कृति र सांस्कृतिक अधपतनलाई फेरि फर्काउनु पर्ने सुबाटोमा त्यो अभिभारा हाम्रो अगाडि आयो र हामीले कदम चालेका छौँ। हामी सफलतापूर्वक अगाडि बढेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु,